Hello, good morning guys. Beni नगरपालिका वार्ड नम्बर 4 तातो कुण्डबाट हामी बोलिरहेका छौँ। आज यो हाम्रो तातोपानी कुण्डमा आज अन्तिम दिन हो हाम्रो। यहाँ महिलाको छुट्टै पालो, पुरुषहरूको छुट्टै पालो हुने गर्छ। महिलाको दुई ग्रुप। अहिले यो उपल्लो बजारमा बस्नुहुने दिदीबहिनीहरूको पालो छ भने योभन्दा अगाडि तल्लो बजारमा बस्नुहुने दिदीबहिनीहरूले नुहाएर निस्किसक्नुभयो। उहाँ नुहाएर निस्किसकेपछि अब यो उपल्लो बजारका दिदीबहिनीहरूको पालो छ। यो भने अलि भिआइपी पोखरी हो। यहाँ एक घन्टाको नुहाएको डुबुल्की मारेको 100 रुपियाँ पर व्यक्ति व्यवस्थापन समितिले लिने गरेको छ भने पल्लो कुण्डमा चाहिँ करिब
300-400 जना रहेछ।
500 क्षमता बराबरको अर्को ठुलो कुण्ड छ। त्यो कुण्डमा चाहिँ उहाँ कुण्डमा नुहाएर आइसकेपछि, कुण्डमा डुबुल्की मारेर आइसकेपछि यहाँ चाहिँ नुहाउने यहाँ ड्रमहरूमा पानी, तातो पानी राख्ने गरेको छ। यो ड्रममा पनि तातो पानी सङ्कलन गरेर तातो पानीले नुहाउने चलन छ। अहिले दिदीबहिनीहरूको पालो छ। दिदीबहिनीहरूको पुरुषको तुलनामा दिदीबहिनीहरूको अत्याधिक भिड हुने गरेको देखिन्छ। यहाँ हुनुहुन्छ हाम्रो देबु राणा फ्रम बुटोल। कस्तो लागिरहेछ देबु दाई?
हजुर, बेसरी आनन्द भइरहेछ।
आज सातौँ दिन।
टाटो पानीमा।
टाटो पानीमा टाटो टाटो लागिरहेछ।
यहाँ हाम्रो बिग भाइ भरत दाई हुनुहुन्छ। दाई नमस्ते,
नमस्ते नमस्ते नमस्ते।
कस्तो लागिरहेछ
एकदम रमाइलो, बडा आनन्द आइरहेको छ
सातौँ दिनमा आइपुग्दा डुबुल्की मारिरहँदा आज कस्तो भयो अनुभव गरिरहनु भएको छ?
हटिसमा, एकदम फिलिङ वेल, सबै कुराहरू ठिकै छ,
खानपिन पनि राम्रो छ, डाइट पनि राम्रो छ होला।
राम्रो
आज अन्तिम दिन। यहाँ हुनुहुन्छ अर्को बसन्त दाई फ्रम बुटोल। दाईलाई कस्तो अनुभव भइरहेछ?
एकदमै राम्रो भइरहेको छ। लट्ठी टेकेर आएको, अब लट्ठी यहीँ फ्याँकेर जाने अनुभव भइरहेछ।
ल शुभकामना दाईलाई। यहाँ साथी हुनुहुन्छ, साथीको परिचय?
दाजु मेरो कृष्ण अधिकारी, काठमाडौँ है, ठिमी।
काठमाडौँ ठिमीबाट आउनुभयो।
यहाँ पोखरा काम विशेषले आउँदाखेरि यहीँ छिर्या पहिलोचोटि।
ए, पहिलोचोटि आउँदै हुनुहुन्छ, धन्यवाद।
हजुर, हाम्रो दोस्रो दिन हो।
उहाँ अर्को साथी हुनुहुन्छ, उहाँ कहाँबाट?
म चाहिँ परोज कार्की, मेरो घर पोखरा।
पोखराबाट।
हजुर,
कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
धेरै आनन्द भइरहेछ।
मेरो कुलबहादुर बाठा मगर, म नवलपरासीबाट।
आउनुहोस् हजुर, आउनुहोस्।
नवलपरासी।
हजुर,
नवलपरासीको कुन ठाउँबाट?
म सुनौरबाट।
सुनौलबाट।
हजुर हजुर, पहिलोचोटि।
ए, पहिलोचोटि हो? ए, यहाँ बुवा हुनुहुन्छ।
दाजु बस्नु मैले त उताको काटिसकेको थिएँ,
बुवा नमस्ते।
हजुर नमस्कार। हजुर, मेरो नाम शमशेर बहादुर गुरुङ हो।
अनि उहाँ अलि लेट भयो क्या।
ए,
म चाहिँ पोखराबाट आएको र हालैमा युकेमा पनि बस्दैछु।
पोखराबाट। ए हजुर
युकेबाट आएको फर्स्ट टाइम आज। अन्त मुस्किल पऱ्यो पहिले सुरुमा चाहिँ, खुट्टा मात्रै डुबाएँ पहिले त, अनि बिस्तारै बिस्तारै
हजुर।
हिजो एक दिन भएको थियो।
पानी छ्याप्दै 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 आज अनुहारतिर लगाएँ, के अरे बल्ल अहिले डुब्न सकेँ।
ए शनिबारदेखि
एकदम आनन्द आइरहेको छ एकदम। मलाई त शरीरमा भएको यसो
ल
तर त्यहाँको पानी नुनिलो धेरै नुनिलो चाहिँ के हो कि
लुतो सुतो चिलाउने यताउति रोगहरू भित्र सबै गयो जस्तो अहिले नै मलाई फिल भइरहेको छ।
त्यो नुनिलो
तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना।
एकदम आनन्द। हवस् हजुर, धन्यवाद, thank you.
धन्यवाद। हजुर नमस्ते, उहाँ पनि पोखराबाट हुनुहुन्छ।
भाइ। नमस्ते। हो, पोखराबाट भाइ,
आज हाम्रो दोस्रो पटकको भेट।
दोस्रो पटक भेट, एकदम राम्रो रमाइलो भयो है।
ए हजुर, हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम मिन श्रेष्ठ, पोखराबाट आएको।
ए हजुर।
मेरो सायद यो तेस्रो चौथो पटक होला, तर चाहिँ धेरै वर्षको अन्तरालमा म यहाँ आएको छु।
ए
साह्रै आनन्द लागेको छ पानीमा डुब्दाखेरि।
आनन्द आएको छ। ए तपाईँ धेरै पटक आउनुभयो भन्नुभयो। अब पहिला त यो पोखरी थिएन, पहिला उताको ठुलो पोखरीमा नुहाउनु भयो।
यो पोखरी एकदम राम्रो व्यवस्थित गरेको छ यहाँको समितिले।
त्यहाँको पानी त निलै हुन्छ। हो, तिमीले भनेको कुरा एउटा फ्याक्टर हो, नहुने होइन होइन।
समितिलाई धेरै धेरै धन्यवाद छ है।
हजुर
चेन्ज गर्छ होला नि, चेन्ज हुन्छ होला नि।
ल हस्।
भन्नाले एक दिनमा एकचोटि मात्र।
ए हामी त लास्ट टाइम तर होइन एउटा तर होइन एउटा फ्याक्टर।
यहाँको वातावरण पनि अति नै रमणीय छ। डाँडाकाँडा अलि उपल्लोबाट हिमाल पनि देख्न सकिन्छ।
यो ढाड दुख्ने, जोइन्ट छ, हिप जोइन्ट। हजुर हजुर। यो दुख्ने
यहाँ
त्यो
यो खोलामा चाहिँ प्योर असला माछा, चिसो पानीको असला माछा खान सकिन्छ। तर यहाँको
उहाँहरूको रिक्वेस्टमा
केही महँगो भने छ है। उहाँ साथीले चाहिँ माछा मार्दै हुनुहुन्छ।
निकाल्छ नि त नि। मेरो पनि जिउ दुख्यो नि त बेलुका राति यहाँ मिलेर है, जिउ दुख्यो मेरो पनि। बजाउँछ, तर बजाउँछ।
हजुर।
भाइ सुन्नुहोस् है, उहाँहरू चाहिँ सायद अब आज जाने होइन, उहाँहरू आज जाने हो क्यारे है।
हामी पनि जाने आज, हामीले छुट्टी नलिकन आएको छौँ, जानै पर्छ, जानै पर्छ।
आज जाने तपाईँ पनि यहाँ के रहेछ भने यो पोखरीमा 5-6 जना
अनि एकजना
है, म त त्यहाँ राम्रो त्यहाँ त।
हामी जान्छ दाइ भने हामी उता टपमा थियौँ होइन, त्यो पसल सबै लकरमा छ, त्यो बाटै बाँकी भनेको दाइ।